हातमा बोकेको नेपालको माटो, यो देशको माटो, तपाईँ हामी जहाँ जन्म्यौँ होइन, जन्मभूमिको माटो नै हाम्रो चुनाव चिन्ह रहेको छ। हाल्नु होला है। मेरो पछि नआउनु, तर म सत्यलाई चाहिँ छोड्दिनँ भनेर राजनीति गरिरहेको है। कुनै समय म एक्लै कुदिन्थेँ होइन, अहिले त हेर्छु थुप्रै मान्छेहरू हुनुहुन्छ, गल्नुभयो होला नि बिचरा भन्यो भने गलेको छैन भन्नुहुन्छ, फ्याङल्याङ फ्याङल्याङ गर्दै आएको थाहा छ मलाई गलिरहेको छ भनेर। भोक लाग्यो होला नि भन्छु, होइन भोक लागेको छैन भन्छु, अनुहार हेर्छु कालो भइसक्यो र पनि पछ्याइराख्नु भएको छ अहिले चाहिँ। तर एक समय यस्तो थियो यो धरानमा म एक्लै हिँड्थेँ है, त्यतिखेर पनि न डगमगाएको मान्छे हो। आज लाखौँ लाख मेरा समर्थकहरू हुनुहुन्छ देश विदेशमा होइन। भोलिको दिनमा तपाईँको छैन फेरि म एक्लै पनि हुन सकौँला, केही छैन, तर मेरो यात्रा भनेको सत्यको यात्रा हो है। म जहिले पनि उज्यालोतर्फ फर्किएको मान्छे हुँ, अँध्यारोतिर फर्किनु हुँदैन होइन, निराशातिर फर्किँदिनँ, म जहिले पनि आशा र विश्वासतिर फर्किन्छु भन्ने अटल विश्वास लिएर हिँडिरहेको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको एउटा मन भएको मान्छे पनि होइन भएको कारणले होला कहिलेकाहीँ रिस पनि उठ्छ, कहिलेकाहीँ हिँड्दै जान्छु नानीहरू सुइँ कुदेर आउँछ, च्याप्प मलाई पक्रिन्छ, कस्तो आँसु आउँछ, त्यही रुन्छु म होइन। तपाईँको चाहिँ नि वृद्धा वृद्धि के अरे तपाईँको वृद्ध वृद्धा ज्येष्ठ नागरिक हाम्रा आमा बाबाले होइन टिकाहरू लगाइदिनुहुन्छ, भावुक हुन्छु क्या म, किनभने म त ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे त होइन नि त म होइन। मेरो मनभित्र त तपाईँको कहीँ न कहीँ ईश्वर त छ, भगवान् त छ होइन, माग त छ, जे भने पनि होइन। त्यो जीवित मान्छे भएको कारणले गर्दाखेरि मलाई रिस पनि उठ्छ। हाम्रो देशलाई कोही कसैले लानु खोज्यो भने रिस उठ्छ कि उठ्दैन? उठ्छ है। हाम्रो छोराछोरी छन्, हाम्रो छोराछोरीलाई कसैले होइन तपाईँको चाहिँ दुर्व्यवहार गर्यो, हाम्रो आमा बाउलाई कसैले दुर्व्यवहार गर्यो, हामीलाई रिस उठ्छ कि उठ्दैन? मन दुख्छ कि दुख्दैन? हो, त्यो गुण हो जीवित भएको गुण। देशलाई कोही कसैले नराम्रो गर्छ भने होइन, नराम्रो हुन्छ भने त्यतिखेर म रिसाउनुपर्छ, त्यतिखेर म तपाईँको यो देशलाई दुख घाउ लाग्दाखेरि म दुख्न सक्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको एउटा जीवित मन लिएर बाँचिरहेको एउटा मान्छे हुँ र त्यो खालको मान्छेले राजनीति गर्न खोजेको छ र उसैले खोलेको पार्टीको नाम हो श्रम संस्कृति होइन। र चुनाव चिन्ह माटो तपाईँको दुईवटा अन्जुलीमा भरिएको होइन, दुईवटा हातमा बोकेको नेपालको माटो, यो देशको माटो, तपाईँ हामी जहाँ जन्म्यौँ होइन, जन्मभूमिको माटो नै हाम्रो चुनाव चिन्ह रहेको छ। त्यसमा तपाईँहरूले भोट हाल्नुहोला है। म यहाँहरूलाई यो भन्न चाहन्छु, धेरै कुराहरू मनमा छन् तर सबै कुरा मनको कुरा राखिरहने समय पनि छैन, बिस्तारै बुझ्दै जाउँला होइन। यति हो। फेरि अन्त्यमा मैले एउटा कुरा गरेँ, म तपाईँहरूको र तपाईँको चाहिँ नै यो जुन नाम छ त्यसमा त्यो अघिल्लो शब्द सत्य, त्यो सत्य शब्दसँग हाम्रो मेल हुन्छ है। तपाईँहरू समाजसेवाबाट लागिराख्नु भएको छ। मलाई यहाँ एउटा साह्रै राम्रो कुरा चाहिँ के लाग्छ भने नि, मेरो टिमलाई चाहिँ मैले कति तालिम त दिएको छैन, ताली बजाउन आउँदैन हौ मेरो टिमलाई। ताली बजाउनु न भन्यो भने है है मेरो उता बाहिर बस्ने टिम भनेको है, मेरो बाहिर बस्ने टिमलाई ताली बजाउनु न, घरिघरि गीत गाउनु पर्यो भन्छ कि 1 2 1 2मा बजाउनु न भन्छु, प्यातर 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 गरिरहेको छ। अब त्यो पानी परेको कि असिना परेको कि है, छक्क पर्छु। तर तपाईँहरूको ताली बजाइदेखि चाहिँ म साँच्चै होला यस्तो धेरै इम्प्रेस छु होइन। हो, त्यो हेर्नु न है, अल्छी नगरी ताली बजाउनुपर्छ। बाहिर बस्ने मेरा साथीहरूले बुझे बुझेन यो कुरा है। हो, हरेक कुरामा के छ भने मैले अब धेरै कुरा राख्न चाहिनँ, होइन? रमाइलो त रमाइलो भइरहेछ, फेरि हामी अन्यत्र पनि जानुपर्ने भएकोले कुरा म अन्त्यतिर आइसकेँ। के रहेछ भने मान्छे खुसी हुनु सक्नुपर्ने रहेछ कि, होइन? How to be happy भन्छ नि इङ्ग्लिसमा। कसरी हामी खुसी हुने त भन्दाखेरि खुसी हुनलाई सुनको पलङमा सुत्नुपर्छ भन्ने हुँदैन रहेछ, होइन? मिठो मिठो खाना खानुपर्ने, राम्रो राम्रो लुगा लाउनुपर्ने, मोटरमा हिँड्नुपर्ने भन्ने हुँदैन रहेछ। तर हामी सकारात्मक सोच विचार लिएर बाँच्यौँ भने खुसी हुँदो रहेछ, होइन? हो, यो यति ताली बजाउँदा पनि म कति खुसी भएको है? हेर्नु न, होइन? दुईटा हात मजाले ताली, यसरी ताली बजाउनुपर्छ। मसँग हिँड्ने घर दैलो गर्ने साथीहरूलाई मैले त्यो भनेको है। हेर्नु त, हामी हाँस्नलाई त्यत्रो ठुलो केही चाहियो त? यहाँ ठुलो चाहियो केही चाहियो? चाहिएन नि, होइन? हामीलाई सम्पत्ति चाहियो र अहिले हाँस्नलाई चाहिएन। तपाईँले मलाई हेर्नुभयो, म हाँसिरहेको हुन्छु, होइन? अनि म हाँसेको देख्दा तपाईँलाई पनि हाँस उठ्यो, होइन? तपाईँ ताली बजाएर रमाइराख्नु भएको छ, त्यो देख्दाखेरि मलाई पनि तपाईँको नाचु नाचु लागिरहेछ यहाँ, है। आज मान्छे बिराम किन छ भन्दाखेरि शरीरबाट बिराम छैन मान्छे, मनबाट बिराम छ, होइन? म त्यहाँ यसो हेर्छु बिचरा विद्यार्थीहरू, भान्जीहरू, भान्जाहरू यत्रो किताब बोकेर गरेर हिँडिरहेको देख्छु क्या। अनि भान्जी भान्जी भन्छ भन्छ भनेर रोक्छु, अनि हाँस्नु न भन्छ, एकछिन हाँस्नु कति राम्रो देखिन्छ है। पिर क्या पिर, होइन? पिर नि बिचरा यत्रो किताबको ठेली पढ्नुपर्ने, ऊ धनकुटाबाट आएर पढिरहेछ, कोही हिलेबाट आएर पढिरहेछ, कोही यहाँको त अब बाहिर काठमाडौँ, काठमाडौँ उता के अरे विदेश पढ्छौँ, त्यो खालको छ फेरि हाम्रो चाहिँ, होइन? अनि ती मान्छेहरूलाई पनि म भन्छु कि अब त्यहाँ भान्जा भान्जीलाई है हाँस्नुपर्छ भन्छु, जे होस् हाँसिरहौँ, सबै सधैँभरि बाँचिरहौँ, होइन? मिलेर बाँचिरहौँ। त्यस्तो देश कल्पना गर्छ श्रम संस्कृतिले, है। श्रम संस्कृतिले मिलेर काम गर्न सिकाउँछ, होइन? झगडा गर्नु सिकाउँदैन, है? झगडा गर्नु सिकाउँदैन, ढुङ्गा हानाहान गर्नु सिकाउँदैन, मिलेर ढुङ्गा बोक्न सिकाउँछ। त्यो खालको देश बनाउनु पर्छ। म यति भन्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूको अमूल्य भोट श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा हामीलाई दिनुहुनेछ होला, है। होला। त्यो विश्वास लिँदै तपाईँहरूबाट म छुट्टिने मन त थिएन, तर अलि समय त्यस्तो छ हाम्रो अर्को कार्यक्रम कता कता पनि जानुपर्ने भएकोले म बिदा माग्छु। यहाँहरू सबैको जय होस्, नमस्कार छ है। अब गीत त के गाउने होला र मैले, होइन? गीत त के गाउने होला र? ल त्यसो भने अब मैले आफ्नो गीतहरू थुप्रो, मेरो गीत पनि होइन हौ, तर यो के अरे त्यतिकै गीत भन्दैन होला यसलाई है। ल त्यसो भने ताली त बजाउनुहुन्छ नि, ताली त होइन? ल ल ल तपाईँहरूलाई देख्दाखेरि हाँस उठ्यो। ल ल श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। धन्यवाद। यति गाएँ ल, फेरि अरू दिन पुरै गाउँछु म, है। हुन्छ, धन्यवाद छ, नमस्ते सबैजनालाई।
2 मिनट मात्र लाग्छ।
ज्यूसँग सबैजना उठेर एकचोटि नाचिदिनु हुनको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद परमेश्वर। त परमेश्वर हजुरलाई सम्मान स्वरूप जोरदार ताली। त हाम्रो आदरणीय प्रमुख अतिथिज्यूलाई होइन, हामी यस सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद। र साथै यस फागुन 21 गतेको लागि होइन, यस सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाको तर्फबाट उहाँलाई होइन धेरै धेरै हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। धन्यवाद परमेश्वर। कोही पक्कै पनि हाम्रो देशले खोजेको, हामी जनताले रोजेको, हाम्रो देशले खोजेको, हाम्रो देशको एक असल पुत्र, धरतीपुत्र हुनुहुन्छ होइन हर्क साम्पाङज्यू। त उहाँलाई होइन यसपालिको फागुन 21 गतेको चुनावमा बहुमतले भोट दिएर उहाँलाई जिताइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ र सफल कार्यको लागि पनि हार्दिक शुभकामना। जय माटो, जय देश, जय माटो, जय देश। यस माटो छ त हामी छौँ, माटो छैन त हामी छैनौँ त होइन। यसै गरेर उहाँले पनि सही चुनाव चिन्ह बनाउनु भएको छ माटो त होइन। माटोलाई पनि बहुमतले मत दिएर जिताइदिनु हुनको लागि सम्पूर्णलाई हामी सत्यवचनको तर्फबाट टिमबाट हामी हार्दिक अनुरोध गर्दछौँ। जय माटो, जय माटो। कतिको उत्साहित हुनुहुन्छ होइन? यसपालि भोट माटोमै हुन्छ कि हुँदैन? देशले के भन्छ?
आज मेयर साहब, पूर्व मेयरज्यू भनौँ न, हर्क साम्पाङलाई यहाँ बोलाउनु भयो कि उहाँ आइपुग्नु भएको आफै मत माग्दै?
पूर्वमा होइन, मत माग्दैन, हामीले नै बोलाएको उहाँलाई।
ए हजुर,
समय हामीले मलाई पनि दिनुहोस् भन्नुभयो उहाँले, अनि समय दिनुहोस् मलाई पनि भनेपछि हामीले उहाँलाई निम्त्यायौँ र यो हाम्रो सुमित्रा म्यामज्यूद्वारा तर म पनि गएर उहाँलाई बिहान पनि समय लिएर, किनकि उहाँको अहिले अमूल्य समय छ, उहाँले भोट माग्दै हिँड्नुभएको थियो, त्यस कारणले गर्दाखेरि उहाँलाई हाम्रो निम्ति पनि हजुर आइदिनुहोस् हाम्रो कार्यक्रममा भनेर उहाँलाई बोलाएर हामीले यो राखेको कुरो राखेको थियौँ।
ए हजुर, अँ हजुर, हो, हजुर
अन्त उहाँ आइदिनु भयो, उहाँले यस कार्यक्रमलाई एकदम राम्रोसँगले कार्यक्रममा बसिदिनु भयो र सर यति नै हो।
हजुर। अरू बेला पनि उहाँ कार्यक्रममा त आइराख्नै भएको थियो।
अरू बेला पनि यो चार टाइम भइसक्यो सर।
हो, यो तपाईँहरूको कस्तो संस्था हो? अरूले हेर्दाखेरि चाहिँ यो कतै धार्मिक संस्था पनि जस्तो पनि देखिने होइन, तर के हो खासमा चाहिँ यो?
हजुर, यो हजुर के भन्छ, सत्यवचन परमेश्वरी मार्गदर्शन होइन, सत्यवचन परमेश्वरी मार्गदर्शन यस्तो संस्था हो कि यो संस्थामा आबद्ध भएपछि हरेक दुखी पीडितहरूलाई, हरेक साइडमा दुःख पीडा भएकाहरूलाई उसलाई उद्धार गर्ने संस्था हो यो।
अँ अँ हजुर।
हजुर
यो कुनै यो कतिले क्रिस्चियन पनि भन्लान्, फेरि परम परमेश्वर कि के लेख्नु भएको रहेछ होइन?
होइन सर, यो कोही क्रिस्चियन होइन। हजुर, सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था, यो संस्था हो, यो कोही
हजुर,
कुनै धर्म यसमा रीति नाम केही
यसमा धर्म छैन,
हजुर, अँ
छोड्न पर्दैन।
किन कुनै धर्मको भए यहाँ हाम्रो कुनै चिज राखेको हुन्थ्यो होला नि, कुनै चिज केही राखेको छैन, एउटा आस्था हो यो हरेकलाई।
अँ हजुर, ओहो, ए जस्तो हजुर, जस्तो यो संस्थाले चाहिँ के के गरिरहेको छ, जस्तो यहाँ के गर्नुहुन्छ यो अहिले?
यो अहिले यहाँनिर हाम्रो हजुर जति पनि भए गरेको हुन्छ बिमा
यो जस्तै विभिन्न बिरामी रोगीहरू होइन, हरेकहरू
हजुर,
रोगीहरू होइन,
सबै कुनै
अँ
अत्यन्तै अब हजुर,
व्यवहार बिग्रेकोदेखि लिएर इत्यादि हरेक यो
अँ
अनि त्यसले गर्दाखेरि के छ भने हाम्रो यहाँ यो जस्तो अहिले उहरू हुनुहुन्छ, जति पनि जेनेरेसन जो जेन्जीहरू हुनुहुन्छ, उहाँहरू गलत बाटोमा हिँडेका हुन्छन्।
हजुर हजुर,
ती गलत बाटोमा हिँड्नेलाई यो ठाउँमा लिएर हामीले यो ठाउँमा लिएर उहाँहरूलाई सुधार गरेर होइन हिँडाएको छौँ हामीले।
अँ हजुर,
यो चाहिँ एकदम के भन्छ उद्धार गर्ने संस्था हरेक।
ओके, ए ल। अनि अब यहाँ त माटोमय बन्यो, जय माटोको नारा लाग्यो, हर्क साम्पाङको नारा लाग्यो, तपाईँहरू उहाँको समर्थक हो सबै?
हजुर एकदम होइन हजुर, त्यो होइन, हामीहरू समर्थक पनि हामीलाई पार्टीबाजीसँग होइन, हामीलाई जो मान्छे हो राम्रो त्यही मान्छे हामीलाई
एकदमै काम गर्ने मान्छे।
हजुर, हो,
चाहिने हजुर। हामीलाई पार्टीबाजीसँग यहाँ कोही भनेको छैन। हामीले किन उहाँ राम्रो हुनुहुन्छ उहाँसँग हिँडेको, उहाँको भिजन राम्रो छ, उहाँको हरेक साइड राम्रो छ र उहाँसँग हामी हिँडेको
ए हजुर हजुर। तपाईँहरू त पाइप कोकामा पाइप पान्न पनि पुग्नु भएको थियो, ठुलो ठुलो होइन ब्यानरसहित पुग्नु भएको थियो तपाईँहरू।
पुगेको थियौँ सर, हामी पुगेको उहाँको। हजुर हजुर सर,
ओके, के छ त अब उहाँको त्यो चुनावी माहौल कस्तो देखिराख्नु भएको छ?
एकदम त्यो उहाँको चुनाव माहौल एकदम ठुलो देखिरहेको छौँ, उहाँको जित निश्चित छ सर, र त्यसले गर्दाखेरि हामीले हाम्रो त्यो छ।
हजुर हजुर, ए हजुर, हस् ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ सर।
तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो पदम गजमेर धरान सत्र होइन, यो संस्थाको पहिले उपाध्यक्ष थिएँ, अहिले चाहिँ भनौँ हिजो अस्ति हाम्रो के भन्छ साधन सभा भएर चाहिँ म अहिले निवर्तनमा वर्तमानमा छु।
हस्, धन्यवाद।
हुन्छ सर, ल हुन्छ।